नगरपालिकामा उत्कृष्ट नतिजासहित नगरपालिका प्रथम हुन सफल भएका छौँ र त्यसैको खुसियालीमा आज हामी विद्यार्थी सम्मान तथा विजय उत्सव मनाउन गइरहेका छौँ। आजको यस गरिमामय सभाको अध्यक्षता गरिदिनु हुन विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय दलबहादुर थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन देवदह नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष आदरणीय दलबहादुर राकसकोटीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन देवदह नगरपालिका नगर कार्यपालिका सदस्य तथा जनप्रतिनिधि गीता भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन शिक्षा समिति सदस्य तथा जनप्रतिनिधि अनुप्रसाद नेउपानेजीलाई म हार्दिक अनुरोध गर्दछु।
यो विद्यालयको यो शिक्षाको ज्योति हाम्रो सरहरूले धेरै राम्रो मिहिनेत गर्नुभएको छ र हामीले पनि, हामी त एउटा काठको बार जस्तो हो। यो व्यवस्थापन समिति एउटा हामीले सहयोग र टेवा मात्रै दिने हो। पढाउने कुराहरूमा शिक्षक वर्ग गुरुवर्गहरूले चाहिँ सिकाउने हो। शिक्षाको ज्योतिको देखाउने हाम्रो बाबु नानीहरूलाई सिकाउने काम उहाँहरूको भन्ने मैले राख्न चाहन्छु।
उत्कृष्ट नतिजा ल्याउन सफल हाम्रा भाइ बहिनीहरूलाई म विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट साथै विद्यालय व्यवस्थापन समिति र सम्पूर्ण वडा नम्बर 1, 2, 3 का वासीहरूको तर्फबाट धन्यवाद दिन चाहन्छु।
सोद्धाखेरि 3.94 भन्ने कुरा आयो। यो नेपाल फर्स्ट उत्कृष्ट नम्बर हो। सामुदायिक विद्यालयतर्फ म्यानेजमेन्ट पढेर 3.94 यो नेपालको सर्वोत्कृष्ट नम्बर हो भनेर मैले श्याम सरलाई त्यतिखेर भने, फेसबुकमा हालिहाल्नुहोस्।
पोखराको बस खैरानी आइपुग्यो झल्को लाइर।
विश्वसनीय, जवाफदेही र पारदर्शी पत्रकारिता सेतोमसी.com।
Setomashi.com।